हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आजको नयाँ दिन नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ म उठिसकेको छु अघि नै। उठेर पनि हामी यता त्यता सरसामानहरू मिलाउँदैछौँ, किनभने आज हामी जाने। अन्त उठेर चाहिँ सामानहरू मिलाएर यो चिया बनाएर चिया पिउँदै सामानहरू मिलाउँदैछौँ हो। ल, आजको चाहिँ हाम्रो 1 बजीको ट्रेन छ, त्यही भएर भटाभटी भटाभटी गर्दैछौँ है। लाइट नभएर गरम भएर यहाँ मान्छे अन्त बिमारी अलिक सन्चो भयो, ढुक्क लाग्यो नि हौ। आज ट्राभल कसरी गर्थ्यो नभए। यहाँ छ यही हो, यो चाहिँ अहिले लगाएर जाने लुगा हो हाम्रो, त्यो भयो। यहाँ ब्याग, यहाँ ट्रली छ, अझै छ माथि लुगाहरू सुकाइरहेको छ। अहिले चाहिँ हामी चाहिँ खाँदैछौँ हो। अन्त अब हेर्दै जानुहोस् होला है, आज के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु। सो मेरो भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होला।
तिमी किन
बल्ल बल्ल लाइट आयो, गरम भएर। सो म चाहिँ अहिले खाना बनाउँदैछु है। खानामा चाहिँ छ चना र आलु अन्त करेला भाजी बनाउँछु। गरमले भर्खर लाइट आयो, यहाँ पसिनै सरी भइसक्यो। खाना बनाएर खाना खाएर चाहिँ हामी रेडी हुने, भाइ आउँछ, भाइले पुऱ्याइदिन्छ हामीलाई हो। अन्त भटाभटी खानाहरू चाहिँ बनाइहालेको, खानासाना खाएर चाहिँ हामी जाने। अन्त यहाँ चाहिँ भाँडा सफा गर्नुहुँदैछ है, गरम भयो। म चाहिँ खानाहरू खाएर पनि रेडी भइसकेँ हो साथीहरू। मेरो आउटफिट चाहिँ यस्तो छ, चप्पलै लगाएर जान्छु, फ्ल्याट चप्पल, किनभने ट्रेनमा सजिलो हुन्छ हो। यो पनि कम्फर्टेबल छ, शीतल छ, त्यही भएर चाहिँ लगाएको। तर आज दिन पनि शीतल भइरहेछ, त्यस्तो गरम त छैन। म चाहिँ रेडी भइसकेँ हो, खानाहरू खाएर अन्त 11 बज्न लाग्यो। अन्त हामी चाहिँ निस्किने अब। सो जाने अब। भयो, अब निस्किने बेलामा मिलाइराखेन। अब चाहिँ हामी निस्केको दुईजना।
ए, म त कपाल पनि कोरिनँ नि हौ।
हुन्छ हुन्छ।
हँ? ल, हामी चाहिँ अब जाउँ है। हामी यतिकै हुन्छ।
भयो भयो, हुन्छ, ठिकै छ। केही पनि छोडेन होइन?
म त है।
उयो टेबल मुनि पनि हेर्नु त एकताल।
ए, यो चाहिँ के हो?
त्यो तताले ल्याइदिएको, त्यो टिस्यु पेपर राख्ने हो।
कन्ट्रोल?
टिस्यु राख्ने हो।
ए, यो पो रहेछ।
लु छिटो न, अब कहाँ हेरिरहेको खोलेर।
ल ल जाउँ। तँ के गर्ने जाने?
गएर आइहाल्छु नि ल।
तँ अब एनजेपी? ल। ल। कहाँ? कहाँ पर?
पर उयसमा हौ।
थाहा छैन मलाई कता। ग्राउन्डमा?
मङ्नु भन्छ नि एड्रेस कहाँ?
लु जाउँ, बाई बाई।
बस। पर? ए हो। इस्टर्न बाइपास। अँ, गएको त्यता बाटो। त्यताबाट पनि सर्टकट हो, एनजेपी सर्टकट छ नि भाइ, त्यताबाट गएको छैन होला। एनजेपी बाइपास छ नि, इस्टर्न बाइपास। टक्कै निस्किन्छ सिधै। त्यो बाटो पनि हिँडेको नि म पुरा।
तर अहिले बाटो त्यो सालुगढाको बाटोले गर्दा
सो गाइज, अहिले चाहिँ हामी आइपुग्यो एनजेपी, यहाँ छ। एउटा, दुईवटा, तिनवटा, तिनवटा ब्याग।
भयो। मेरो चाहिँ यस्तो भइरहेको छ हालत, हल्ला पुरा छ यहाँ चाहिँ। म चाहिँ पछि पछि हिँड्दैछु। टाइममा आइपुग्यो हामी चाहिँ हो। अझै आधा घन्टा छ, 12:30 भयो। 1 बजी चाहिँ 1:30 हुन्छ, तर 1:30 चाहिँ। ल बाई बाई, भेट्दै गरौँ है भिडियो कल मार्फत। ल हुन्छ, बोकेको छ, बोकेको छ। ल बाई, हुन्छ हुन्छ, ल बाई बाई, बात मात्रै गरौँ न ल। हुन्छ बाई। सो हामी चाहिँ आइपुग्यो एनजेपीमा। यहाँ छ हाम्रो सामान गयो तता र भाइ पनि पुरा राखेर भाइ अफिस जान्छ, ढिलो भइसक्यो। हाम्रो चाहिँ यही प्लेटफर्म हो, यहीँबाट आउँछ। टाइम त छ है, टाइम त छ है, आधा घन्टा छ। हालत चाहिँ यस्तो भयो यहाँ बिहान।
गरम त्यसो कति भयो टाइम अहिले?
जाउँ हौ, पढाइ छु, पढाइ बस्नु।
एकछिन ल हेर्छु ल।
अस्ति चाहिँ म तपाईँलाई पुऱ्याउनु आएको थिएँ है, आज चाहिँ म सँगै जाँदैछु हो। अस्ति चाहिँ म उसलाई छोड्नु मात्रै आएको थिएँ अस्तिको लास्ट छुट्टीमा चाहिँ, योपालि चाहिँ म पनि सँगै जाँदैछु। हाम्रो यात्रा सफल रहोस्। खै
ए मम्मी के गर्छु?
तिनवटा ब्याग छ हो, मसँग एउटा ब्याग छ। आज तर दिन शीतल भइरहेको छ हो, बिचरा तता र भाइ आउनुभएको थियो, जानुभयो बिचरा।
10:30तिर दिल्ली पुग्छ हो।
भाइ त फेरि अफिस जानुपर्छ, अफिस जानु हुँदैन, त्यही भएर चाहिँ भाइले चाहिँ हामीलाई छोडिराखेर गयो हो।
दिल्लीबाट त्यही 1 बजीको छ गाडी। हामी भोलि अघि निस्केको 11 बजी।
सो अब आउनु आँट्यो ट्रेन, टाइम हुन आँट्यो,
अन्तखेरि के अरे भोलि चाहिँ हामी बेलुका पुग्छौँ 6 बजी।
जाने है।
ल ल ल हुन्छ।
सो यो ट्रेन चाहिँ आयो फाइनली। अब हामी चाहिँ यही ट्रेनमा जाने। अन्त यहाँ चाहिँ मम्मीसँग बात मार्नु हुँदैछ हो, राजधानी एक्सप्रेस आयो। आज त टाइममै आयो है, अस्ति अलिक ढिलो भएको थियो यो ट्रेन, आज त टाइममै आइपुग्यो। कति बजीको छ? 1:10मा छ है, भनेपछि एकछिन राख्ने रहेछ।
10 मिनट बस्छ।
सो फाइनली हाम्रो ट्रेन आइपुग्यो। अब हाम्रो यो ब्यागहरू छ, ल्याउनु त्यो कालो ब्याग चाहिँ म बोकिरहेको थिएँ त, किन अहिले फेरि सबै यसमै छ हाम्रो डकुमेन्ट्सहरू। जाने ल अब।
जाने।
ट्रेन आयो, ट्रेनमा बसिसक्यो हामी चाहिँ। आम्मा गरम भयो। सो अहिले चाहिँ हाम्रो ट्रेन स्टार्ट भयो। हाम्रो यहाँनिर मिस गएको अब एनजेपीलाई बाई बाई भन्दै। बिचरा बिमार भइरहेको छ ऊ चाहिँ हो, बिमारमै जाँदैछ। ऐ सन्चो भएको छ।
ज्वरो अहिले अलिक सन्चो, अघि दबाई खाएँ नि त कि।
सो एनजेपीलाई बाई बाई, भेटौँ अब कहिलेतिर है, कहिलेतिर है।
यहाँ नहीं है। अभी वो सबको देख रही है। मैं आ गए। कहाँ है हम लोग? हम लोग कहाँ हैं?
Cute baby.
बहुत सारे लोग दिख रहे हैं जिससे खेला जा सकता है। दीदी कब से वेट कर रही है, कब उठेगी, कब उठेगी, ऐसा हो गया देखो। हाँ, उधर से वीडियो में।
सो यहाँ चाहिँ छ कचौरी, अन्त चिया, झालमुरी, अन्त यो के हो, ड्राई फ्रुट,
अभी तो 1 ईयर की भी नहीं है ये। वो तुमसे बहुत लेट है, 9 इयर्स लेट है, 9.5 इयर्स लेट है।
यो स्यान्डविच। हामी चाहिँ खाँदै जाँदैछ है। कहाँ पुग्यो पुग्यो अहिले थाहै छैन। हामी चाहिँ रातको डिनर पनि आयो साथीहरू, अहिले खाएको हो। सेम त्यही हो, हाम्रो चाहिँ भेज खाना अर्डर गरेको थियो। अन्त यहाँ मेरो बुढालाई चाहिँ पुरा ज्वरो आउनु थाल्यो फेरि हो, खाना खाएर दबाई खानु भनेको। अहिले चाहिँ हामी बरौनी है, के पो बरौनी कि के पो,
बराउने
बरौनी कि के भएछ त पुग्यौँ। सो अब खाना खाने, अन्त चाहिँ सुत्ने। ल खानामा चाहिँ यस्तो छ। म चाहिँ अहिले मुखहरू धोएर फ्रेस भएर हो, कपालहरू कोरेर बसेको, हामी खाँदै जाने हामी चाहिँ। ल अहिले चाहिँ हाम्रो बिहानको टी पनि आयो साथीहरू, मर्निङ टी। उसको चाहिँ ब्ल्याक टी, मेरो चाहिँ मिल्क टी। बिचरा ज्वरो आएर कस्तो भएर आइसकेको छ। पानी पर्दैछ बाहिर चाहिँ हो। हामी चाहिँ चिया र बिस्कुट खाने अब। फाइनली आइपुग्यो दिल्ली स्टेसन है। झरेर पनि अब हामी चाहिँ ट्याक्सी लिँदै जान आँटेको। बाहिर निस्क्यो, गरम रहेछ पुरा। अन्त यहाँ छ हाम्रो लगेज। सो अब चाहिँ हामीले यहाँ ट्याक्सी मिलाएको छ बस स्ट्यान्डसम्म जानलाई। कस्तो बिघ्न मान्छे, भगवान्, गरम पुरा गरम। अब यहाँबाट चाहिँ हामी 1 बजीको बस लिने। खुल्ला छैन नि, 100 पनि छैन, 100 पनि छैन मेरोमा पनि, चेन्ज छैन, चेन्ज छैन नि मेरोमा। सो यो बस चाहिँ भर्खर आयो, कति वेट गरेर चाहिँ 2-2.5 घन्टा जस्तो वेट गरेर चाहिँ बस आयो। यही बस हो हामी जाने चाहिँ, योलो बस, योलो बस। ल अहिले हामी चाहिँ बसमा पनि बसेँ। हामी चाहिँ यो अप्पर स्लिपर लिएको छ हो, किनभने सिट बुक गर्दाखेरि सबै बुक भइसकेको थियो। अन्त यहीँ अगाडि माथिकै मात्रै थियो नि त, अन्त हामीले चाहिँ यही गऱ्यो, किनभने अरू गयो भने चाहिँ ढिलो हुन्थ्यो, त्यही भएर चाहिँ छिटोको लागि चाहिँ यो। अहिले हामी कति बज्यो, 1:10 भएछ हो। अब यो 7:30 देखाएको छ पुग्ने टाइम, हेरौँ कति बज्छ। गरम भयो मलाई चाहिँ पुरा।
के हो?
राम मन्दिर छ।
मन्दिर हो।
मन्दिर हो, यहाँ चाहिँ पार्किङ रहेछ।
कस्तो ठुलो है।
राम मन्दिर त होइन?
होइन नि, राम
ए, त्यो त होइन नि।
दिल्लीमा कहाँ राम मन्दिर छ? अहिले चाहिँ हामी यहाँ ढाबामा रोकिरहेको छ साथीहरू हो, खाना खानु। अन्त अब यहाँ खाना खाएर चाहिँ फेरि जान्छ। खै कहाँ आइपुग्यो आइपुग्यो, हामीलाई थाहै छैन हो। यहाँनिर चाहिँ हेर्दैछ। कति बज्यो? फोनको चार्ज। अब यहाँ चाहिँ खाने हो, खाएर चाहिँ फेरि जाने। अझै 2 घन्टा जस्तो लाग्छ होला हामीलाई पुग्नु हो। प्याकिङै गरी माग्नु न। यहाँ त्यस्तो रहेछ ढाबा चाहिँ। सो मैले चाहिँ पराठा मगाएँ एन्ड लस्सी हो। अनि उसले चाहिँ fried rice, veg fried rice। अब खाने आधा घन्टाको वेट। खाएर चाहिँ फेरि जाने। सो गाइज, हामी चाहिँ अहिले खाना खाएर पनि आइसक्यो, बसमा बसिरहेको छ है। अब चाहिँ हामी फेरि यहाँबाट लाग्ने र म यो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है। अब म उता पुगेकोहरू चाहिँ म बादको नेक्स्ट भिडियोमा हाल्छु। आजलाई चाहिँ यहीँ नै एन्ड गर्छु। हेर्दै गर्नुहोस् होला, मेरो भिडियोलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् है, लाइक गर्नुहोस्। तपाईँहरू जो जो नयाँ हुनुहुन्छ, जो अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। बिमार भइरहेको छ नि बिचरा। सो हेर्दै गर्नुहोला है। बाई बाई। अनि चाहिँ फेरि भेटौँ अर्को नेक्स्ट भ्लगमा। र आजको हाम्रो यात्रा चाहिँ जारी नै छ। अझै 2 आवर्स जस्तो लाग्छ है यहाँबाट है। अन्त बाँकीको भिडियो चाहिँ म नेक्स्ट भिडियोमा हाल्छु है। सो बाई, हेर्दै गर्नुहोस्।